केही समय अघिसम्म राजनीतिक दलहरूबीच हुने आन्तरिक लडाईँ पछिल्लो समय गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर बीच हुन थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र विभिन्न राजावादी दलहरूले आन्दोलन चर्काउँदै गइरहेका छन्। राजावादीहरू सलबलाएपछि गणतन्त्रवादी दलहरू एकजुट भएर राजतन्त्रको विरुद्धमा उभिने सहमति गरेका छन्। यही बीचमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आज बिहिबार लोकतन्त्र दिवसको अवसर पारेर राजावादीहरूको काउन्टरमा शक्ति प्रदर्शन गर्ने भएको छ। एमाले युवा सेलिब्रेसन नामक कार्यक्रम मार्फत काठमाडौँमा 1 लाख युवा उतार्ने तयारी गरेको हो। पार्टीले 11 वैशाखलाई जनताले जितेको दिनको रूपमा व्याख्या गर्दै यस दिनलाई विशेष कार्यक्रमसहित मनाउने बताएको छ। एमालेका नेताहरूका अनुसार युवाहरूमाझ लोकतान्त्रिक गणतन्त्रको महत्त्व र त्यसका लागि जनताले गरेको सङ्घर्ष बुझाउन नसकिँदा युवालाई प्रतिक्रियावादी शक्तिहरूले बराल्न खोजेका छन्। त्यसैले नयाँ पुस्तालाई राजनीतिक इतिहास र योगदानबारे जानकारी गराउन कार्यक्रम आयोजना गर्न लागि जनाइएको छ। पार्टी कार्यालयका अनुसार काठमाडौँमा आयोजना हुने कार्यक्रममा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। तर आफै सरकारको नेतृत्व गरिरहेको पार्टीले जनतालाई बुझाउन सडक रोज्नु परेको कुराले प्रश्न उठाएको छ। यसअघि गत मङ्सिर 7 गते एमाले दरबार मार्गमा जागरण सभा आयोजना गरेको थियो। सो कार्यक्रमलाई पनि शक्ति प्रदर्शनको रूपमा लिएको थियो, जसको औचित्यमाथि धेरैले आलोचना गरेका थिए। तत्कालीन जागरण सभामा मुलुकमा बढ्दो अराजकता, अस्थिरता, सामाजिक असहिष्णुता, सुशासनको अभाव लगायतका विषयमा जनमत निर्माण गर्ने दावी गरिएको थियो। तर उक्त सभा अन्ततः नेताहरूको प्रष्टीकरण दिने कार्यक्रममै सीमित भएको आरोप लागेको थियो। सत्तारूढ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको करिब 10 महिना पुगिसकेको छ। 2/3 समर्थन पाएको शक्तिशाली सरकार बने पनि जनअपेक्षा अनुसार काम गर्न नसकेकोमा आलोचना सरकारभित्रबाटै हुन थालेको छ। विपक्षी दलहरू मात्र होइन, एमाले भित्रकै केही नेताहरूले पनि सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि जनाउँदै आएका छन्। यस्तो समयमा प्रतिपक्षी मात्र होइन, सत्तारूढ एमाले पनि बहानावश सडकमा कार्यक्रम गर्दै आइरहेको छ। जसअनुसार प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङ, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल, आनन्द सिंह, विष्णु पोखरेल, अश्विनी शेख, शिवकुमारी चौधरी, विशाल पुन, शर्मिला भण्डारी लगायतका युवाहरूले आफ्नो धारणा राख्ने तयारी रहेको छ। आयोजकका अनुसार कार्यक्रममा 40 वर्ष मुनिका विभिन्न उमेर समूहका युवाहरूले आफ्नो विचार राख्नेछन् भने विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुनेछ। कार्यक्रममा देशभरबाट 1 लाख युवाले सहभागिता जनाउने एमालेको दावी छ। कार्यक्रममा आउनेहरूका लागि मोटरसाइकल र स्कुटर पार्किङको लागि बग्गी खानामा व्यवस्था गरिएको छ भने मिनी र ठुला बसका लागि टुडीखेल र साना गाडीको लागि रङ्गशालामा व्यवस्था मिलाइएको जनाइएको छ।
15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भन्ने। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालाई अरू नै बनाउन मन होला, 15 महिना त्यस्तै। आर्जुजीको एउटा मिटिङ थियो, सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। वाउ, मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खान आँट्यो यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के भएको चुच्चोमा यसले खान आँट्यो खान आँट्यो भनेर सबै त्यसका पछि के न भेट्टाएँ भनेर।
अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो। अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। होइन, हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ? नेपालमा प्रतिगमन हुनेवाला छैन। अब यो यसो प्वालबाट निस्किएर पिटिटिटिटी उडेका चिटिमेराहरूको जमाना आउँछ कि भन्दै नसोचे हुन्छ, केही आउनेवाला छैन। र देश नेकपा एमाले भनेको गन्तव्यतिर अगाडि बढ्छ। छक्क परे अस्ति नै असार 18 गते बिहान, असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो। के भयो यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा, एमालेको नेतृत्व एमाले गरेको छ। दुनियाँले सोचेको थियो 3 वर्षमा उही दिन जुन दिन छोडेर हिँडेको थियो त्यही दिन 3 वर्षभित्र फेरि फर्किएर संवैधानिक बाटोबाट के गर्नु, संवैधानिक बाटोबाट फेरि फर्किएर नेकपा एमाले आएको छ। फेरि पनि नेकपा एमाले आफ्ना सुकर्महरू मार्फत, सुविचार मार्फत, सुकर्म, सुनीति, सुव्यवहार, सुआचरण, सुगन्तव्य, सुसङ्कल्प मार्फत अगाडि बढ्छ र सफलता प्राप्त गर्दै अगाडि बढ्छ। 76 वर्ष पुरा भएर 77 वर्ष लागेका दिन नेकपा एमालेको तर्फबाट, नेपालमा प्रगति चाहने नेपाली जनताको तर्फबाट म यो उद्घोष गरिरहेको छु। यहाँको प्रगतिवादी आन्दोलनलाई, यहाँको लोकतान्त्रिक आन्दोलनलाई, यहाँको गणतन्त्रात्मक लोकतान्त्रिक आन्दोलनलाई कसैले पनि समाप्त पार्न सक्दैन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। एमाले छ यस देशमा र कुनै कलिलो काँचो एमाले होइन।